आफू विदेश गाको बेला बुढिया गैछे पहिला। आज भोलि मुख बङ्गाई फोटो खिच्छन् नारी, त्यही फोटोमा लाइक हान्छ साइलो बेरोजगारी। सुँगुर थुतुने ए रातैभरि च्याट गर्ने दिउँसो सुतुने। यो चाहिँ मेरो आफ्नै शब्द हो फेरि। मान्छेमा हुन्छन् कालोमा कालो, फोटो हाल्छन् सेतो। फेसबुकको कुरो है, नढाँटिकन भनेको नि। मान्छेमा हुन्छन् कालोमा कालो, फोटो हाल्छन् सेतो, त्यही फोटोमा फस्छ है साइला मै जस्तो केटो। सुँगुर थुतुने यस्तो नि, रातैभरि च्याट गर्ने दिउँसो सुतुने। केटाहरूको लागि गीत छ फेरि मेरो। कम्मरैमाथि पटुकी, पटुकी माथि घैला, दुम। आफू विदेश गएको बेला बुढिया गैछे पहिला। पछाडि काकाले हो भन्दैछ, समस्या रहेछ नि त, कुण्ठा त रहेछ नि त। गुराँसैको फेद मुनि सम्झनाको छाया, बुढिया पहिला गए पनि त्यसकै लाग्छ माया। पछाडि त ठिकै आउँदैछ, अलि ताली पनि पट्टापुट्टा बज्यो भनेदेखि त फेरि रोमान्टिक छु नि म त। स्वेटरै राम्रो उनीको धागो चर्खाको, बाउआमा राम्रो आफ्नो नि साइला श्रीमती अर्का। हेर त सबैलाई मन पर्दो रहेछ नि त, हेर न त।
छोरो भन्दा बुबा हेन्सम बुलेट बाइकमा, ए जान्छन् क्यार घुमन ठमेल नाइटमा। अहिले चाहिँ मिले जस्तो छ। आमा कुरा धेरै आउँछन्, बुबा कुरा कम आउँछन्, त्यसैले मैले कुरा गरेँ। जस्तो दुःख परो, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई धोका दियो, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई धोका दियो, आमा यहाँ त कसैको विश्वास नहुने रहेछ, मिस you आमा, स्ट्याटस गइगयो, बुबाको नाम आउँदैन। अनि यसो गरेर हिँड्दा ठ्यास्स ठोक्यो, मरे नि आमा, मरे नि बाउ भन्दा हुन्थ्यो नि त। आमाले कुटो आइया आमा, बाउले कुटो आइया आमा, आइया बाउ भन्दै नि त हुन्थ्यो नि। बाउको नाम नआउने चाहिँ होइन, फेरि आउँछ। हिँड्दै गर्नुहोस् तपाईँ, कोही युवा अथवा युवतीसँग ठोक्यो, ठ्याक्कै ठ्याङ्ग ठोक्यो, सरी बहिनी, आँखा छैन तेरो, सरी भनिरहेको छु त, सरी भनेर हुन्छ, आँखा छैन तेरो, सरी भने त अनि तेरो बाउ भन्न बिचरा त्यत्तिकै बाउलाई चाहिँ किन दोष दिया? फेरि बाउको नाम नआउने छैन। फेरि अहिलेका युवतीहरू अथवा भनौँ बुहारीहरू आफ्नो बुबालाई चाहिँ सुटो, औ सुटो, मेरो सुटो, बुढोलाई चाहिँ बाबा, मेरो बाबा, मेरो लाला, मेरो माया, बेबी। बाउलाई बाउ भन्दा के बिग्रिन्थ्यो त नि, बुबा भनिदिनु नि त, सुटो। बोयफ्रेन्डलाई चाहिँ बाबा। तर आमाको कुरा गरेँ, बुवाको कुरा गरेँ। एउटा बच्चा यही स्कुलको, म नाम चाहिँ भन्न चाहिनँ, 5 दिन स्कुल आएन। 5 दिन स्कुल नआए पछाडि सरै जानुभयो लिनलाई, बाबु किन स्कुल नआएको?
अनि कि सर मलाई त बर्ड फ्लू भएको छ।
विश्वमै नसुनेको कुरा त्यो बच्चाले सुनाइदियो। कसरी तिमीलाई बर्ड फ्लू हुन्छ? बर्ड फ्लू भनेको त उड्ने पन्छीहरूलाई हुन्छ, तिमीलाई कसरी बर्ड फ्लू भन्यो?
अनि कसरी हुँदैन त, जहिले मिसले मलाई होमवर्क गरेन भनेर कुखुरा बनाउनुहुन्छ, अनि कुखुरालाई बर्ड फ्लू बनाएर।
बच्चा भनेपछि डेन्जर डेन्जर। अस्ति एउटा बच्चा रुँदै गयो त्यो बाटोमा, रुँदै रुँदै हिँडेर, के भयो बाबु भनेर,
अनि मलाई रिस उठ्यो।
रिस उठ्दा रुनुपर्छ त।
अनि मलाई मिसले कुट्नुभयो।
अनि मिसले चाहिँ किन कुट्नुभयो, के गर्यो तिमीले?
अनि मैले मिसलाई कुखुरा भनिदिएँ।
मिसलाई चाहिँ किन कुखुरा भन्यो तिमीले?
अनि मलाई चाहिँ किन जहिले म चाहिँ पढेर ए दुःख गरेर एक्जाम दिन्छु, मिसले चाहिँ मलाई जहिले अन्डा दिनुहुन्छ, अन्डा दिनेले कुखुरा नभन्दा के भन्नु त?
रुपे मोहनी गीतलाई चाहिँ नेताहरूले गाउनु भयो भने कसरी गाउनुहुन्छ होला, म थोरै सुनाउँछु है त। सर्वप्रथम आउनुहुन्छ भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँले गाउनुहुन्छ यसरी।
ए बाबा, ए बाबा, के गीत लेख्या यो? के गीत गाएको टक्क बुढा थोकीले? सबैलाई मिल्ने गाउनुपर्छ नि। बाटोमा हिँड्दाखेरि चाहिँ यसो हेरो हो, रुपै मोहनी गाथे रुपै मोहनी, घरमा गएपछि त के को रुपै मोहनी, को हो को हो नि, हेर्न गाह्रो छ, कति गाह्रो गीत लेख्या, सबैलाई मिल्ने खाले लेख्नुपर्छ नि।
रामचन्द्र पौडेल सर एउटा गीत गाइदिनुहोस्। रामचन्द्र पौडेलले गाउनुहुन्छ कलकत्ते काइयो केस मेरो बाङ्गो।
अब खास गरी खाना छैन, कलकत्ते खाइयो केस मेरो बाङ्गो, टेबलमा होइन छ, प्रधानमन्त्री हुन रहर नगरे होइन, तकदिरमै रहेन छ। ए धानकै बाला झुलौला, सभापति र पीएमको कुर्सीलाई भुलौला।
पालो आउँछ अब बाबुराम भट्टराईको। बाबुराम भट्टराईले गाउनुहुन्छ भोजपुरी गीत। तु लगावे लुजप लिपस्टिक चल हिले लायारा डिस्ट्रिक्ट जिल्ला टप लागेलु। यो गीत बाबुराम भट्टराईले।
वास्तवमा हिसिला तु लगावे लुचप लिपस्टिक, वास्तवमा हिसिला तु लगावे लुचप लिपस्टिक, गोर्खातिर बाहेक अरूतिर मैले चुनाव उठ्या भए त हान्थ्यो होला मलाई स्टिक। होइन, माओवादी पार्टी छोडेर गरेँ क्या मैले मिस्टेक।
यति हो, यति भन्दा त ताली बज्नु पर्ने हो। के भइरहेछ, कहाँ सेटिङ मिलिरहेछ? त्यस पछाडि पालो आउँछ प्रधानमन्त्री केपी शर्मा ओलीको। उहाँले गीत गाउनुहुन्छ फन्टास्टिक वन्डरफुल। यस, उहाँले यो गीत गाउनुहुन्छ।
होइन, विचित्र लागिरहेछ यो। अनेक अनेक गर्नुपर्ने, अनेक अनेक भोग्नुपर्ने। फन्टास्टिक वन्डरफुल हुने थियो देश, फन्टास्टिक वन्डरफुल हुने थियो देश। ऊ बेलामा प्रचण्डजीले नफेरिया भए बेस। अहिले आएर लागेछ नि प्रचण्डजीलाई पनि ओली नै बेस। अहिले आएर लागेछ प्रचण्डलाई ओली नै बेस। त्यसैले अब कम्युनिस्टले चलाउँछ देश।
Thank you so much. अहिलेका युवतीले युवा भन्दा बढी बुढालाई नै रोज्छन्। युवती को को हुनुहुन्छ? यो अभिभावक दिवसको कार्यक्रम हो, सबै अभिभावक हुनुहुन्छ है। अहिलेका युवतीले युवा भन्दा बढी बुढालाई नै रोज्छन्। हामी जस्तो युवाले प्रपोज गर्यो भने त नि पल्सर बाइक छ छैन भनी सोध्छन्। कपाल लामो हुँदा पनि टेन्सन हुँदो रहेछ। मेरो छिमेकी एकजना भाइको कपाल लामो, जहिले आमाले कुट्ने। उसको घरमा एकजना दिदी अनि ऊ कपाल लामो झ्याप्प केटो टक्क स्लिम भएको, पेट सेट नलागेको राम्रो। जहिले दिदीलाई हेर्न आयो केटो त्यत्तिकै फर्केर जान्छ, जहिले दिदीलाई हेर्न आयो केटो त्यत्तिकै फर्केर जान्छ। एक दिन त आमालाई साह्रै रिस उठेछ, छोरो कलेजबाट आयो, आउने बित्तिकै गालामा एक चढान दिइहाल्नु भयो। छोरो सक भयो, होइन किन कुटे आमा मलाई त्यत्तिकै रुँदै भन्यो उसले, तैँले यो कपाल काट्छस् कि काट्दैनस्? कपालले के गर त? यो कपालले गर्दा दिदीको बिहा नभएको हो। तैँले यो कपाल काट्छस् काट्दैनस्? तेरो यो कपालले गर्दा दिदीले हेर्न आएको केटो तँलाई मन पराएको। यस्तो समस्या पनि हुन सक्छ होइन। अन्त्यमा एउटा मेरो मुक्तक छ, पल्सर कुदाए अल्सर हुन्छ, साइन कुदाए फाइन। फेरि म त्यो होन्डाको फेरि ब्रान्ड एम्बेसडर चाहिँ होइन। पल्सर कुदाए अल्सर हुन्छ, साइन कुदाए फाइन। मेरा यी हास्य खुराकले तपाईँको मानस पटलमा असर गर्न गए नगर्नुहोला माइन्ड। र thank you so much सबैजनालाई, जय होस्, नमस्कार।